आजै प्रतिनिधि सभाको अवरोध हटाउन सभामुख देवराज घिमिरेले प्रमुख दलका सचेतकसँग गरेको छलफल निष्कर्षविहीन भएको थियो। भिजिट भिसा प्रकरणमा सहमति भएपछि रासोपा र राप्रपाले विरोध जारी राखेपछि सहमति प्रयासका लागि आज घिमिरेले छलफल गरेका हुन्। छलफलमा सहभागी सत्ता साझेदार नेपाली कंग्रेस र नेकपा एमालेका प्रमुख सचेतकले सहमतिमा आइसकेपछि पनि प्रतिशोध राखेर संसद अवरुद्ध गरिनु राम्रो नरहेको बताए।
बैठक लामो समयसम्म निरन्तर यस प्रकारको अवरोध मात्रै कायम राखिरहने, यस प्रकारको मनसायबाट हिँडिरहने उहाँहरूको चाहिँ जे कार्यशैली छ यसमा अब हामी सहमत हुन सक्दैनौँ। हाउस आफ्नो विधि र विधान र प्रक्रिया बमोजिम, नियमावली बमोजिम र संविधानले दिएका दायित्वहरू सम्पादन गर्नका लागि हाउसले आफूलाई अगाडि बढाउँछ।
भन्दाखेरि उहाँहरूले विशुद्ध रूपमा आफ्नो सभापतिसँग जे भयो त्यो गृहमन्त्रीमाथि आरोप लगाएर उहाँहरूले चाहिँ यो प्रतिशोध लिन खोज्नु भएको हो भन्ने बुझ्नलाई गाह्रो भएन। उहाँहरूको अर्थ कुरा केही पनि छैन।
रासोपाले समय तोकेर अनुसन्धानको प्रक्रिया अघि बढाउने माग राखेको र गृहमन्त्री रमेश लेखकले संसदमा सम्बोधनका क्रममा एक महिनाभित्र प्रक्रिया अघि बढाउने बताइसकेपछि पनि संसद अवरुद्ध पार्नु राम्रो नभएको जिकिर सत्ता साझेदारको छ। राप्रपा र रासोपाले भने दुई बुँदे सहमतिको नाममा माओवादीले धोका दिएकाले विरोध जारी राख्ने बताएका थिए।
यो नेपालीलाई एक त रोजगारी नदिने, रोजगारीका लागि विदेश जानुपर्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेच्ने, यो ठुलो जघन्य अपराध हो। यो अपराधका विरुद्धमा एउटा छानबिन समिति बन्नुपर्छ। छानबिन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ र गृह मन्त्रालयबाट छानबिन गर्ने प्रतिबद्धता आउनुपर्छ र अहिलेका गृहमन्त्री लगायत यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि छानबिनमा आउनुपर्छ।
प्रमुख प्रतिपक्षसहित हामी आन्दोलनमा थियौँ। प्रमुख प्रतिपक्षले जसरी सहमति गर्यो त्यो सहमतिको बुँदाहरू यहाँ सबैले देख्नु भएको छ। त्यो कुनै ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन। जुन तहको छानबिन हुनुपर्थ्यो, जुन संस्था र व्यक्तिहरू त्यहाँ संलग्न छन् यो विषयमा तिनलाई कारवाही गर्ने हिसाबको जुन तहको सरकारले गम्भीरताका साथ यो विषयलाई लिनुपर्थ्यो लिएन र झारो टार्ने काम, हामीलाई झुक्क्याउने काम, त्यो खालको जुन सहमति भयो र त्यसका विरुद्ध रासोपाले सहमति गरेन।
संसद अवरोध गरेर जनताका मुद्दाबाट पन्छिने रासोपाको कार्यशैलीमा अड्किएर बस्न नसक्ने सत्तारूढ दलको भनाइ छ। संसद आजबाट आफ्नो नियमावली अनुसार अघि बढ्नुपर्ने उनीहरूको माग छ। रासोपा र राप्रपाले भने आफूहरूले बुझाएका 5 बुँदामा सहमति र उच्चस्तरीय छानबिन समिति नबनाएसम्म सदनमा अवरोध गर्ने अडानमा छन्।